इतिहासहरू हजुरहरूको हातमा छ। म यसलाई
र यी त्यहाँको जुन समृद्ध परम्परा छ त्यसमा एउटालाई
लापरवाही, शिक्षकको लापरवाही, त्यसमा हजुरहरूको हातमा स्लाइड छ। स्लाइड
इतिहास, संस्कृति, धर्म, मूल्य, मान्यताका कतिपय अग्रगामी कुराहरूको रक्षा गर्नुपर्छ। हो, यस हिसाबले हामीहरू जाने हो र हाम्रो देशलाई एकताबद्ध बनाएर यो सामाजिक सद्भावको जगमा टिकेको हाम्रो राष्ट्रिय एकतालाई मजबुत बनाउनुपर्छ।
बोलायो र यो सबैको कार्यपत्र लेखाएर हामी यो प्रस्तुतिकरणमा पहिलो मधेसी आयोगको परिचयमा त्यसको लागि पुनः म क्षमा याचना माग्दै म मधेसी यसले चाहिँ काम अगाडि बढायो, दत्तचित भएर लागेका छौँ भन्ने त्यो पनि निवेदन गर्न चाहन्छु। विधियुक्त र एकदम जुन हो त्यसलाई मैत्री प्रश्न आयो, अझै बनाउनु पर्ने बजेटको आधारमा चारवटा भाषा जुन आधारमा आवश्यकता छ त्यस आधारमा हामी अगाडि बनाउने हाम्रो जमर्को छ। चुरे क्षेत्र गम्भीर सङ्कटमा
संयमित हुन आफूले नै आफूलाई सीमाबद्ध गराएको र यहाँ गराउनलाई यी संस्थाहरू जन्मेका हुन्छन् र यी संस्थाहरूले स्वतन्त्रतापूर्वक काम गर्न पाउनुपर्छ र स्वतन्त्रतापूर्वक काम गर्न कुनै अवरोध हुनु हुँदैन।
जानकारी चाहिँ हातमा छ, यसलाई मैले धेरै बोल्न चाहेन। नेक्स्ट, हामीले आयोगमा लिस्ट हामी सूचीकृत हौँ भनेर अब यसलाई हामीले 1, 2, 3, 5 प्रतिशत त्यसमा चाहिँ देखि 20% लिङ्क पनि सामाजिक क्षेत्रकै लागि राखेको छ। हामीलाई परिभाषित मधेसी आयोगले गरिदिनु पर्यो। अगाडि बढौँ। अब सामाजिक क्षेत्रका सांस्कृतिक।